चाहिँ रवि लामिछाने चाहिँ एउटा राम्रो चाहिँ प्लानर हुन्, किनभने जिविराई कुनै टिभी सञ्चालन गर्न सक्ने क्षमता भएका अथवा त्यो भिजन भएका मान्छे होइनन्। यी खालका प्रवृत्तिहरूको विरुद्ध चाहिँ बोल्ने कुरामा चाहिँ मैले कुनै हिचकिचाउनु पर्ने अथवा यसलाई सच्याउनु पर्ने अथवा यसलाई रिभ्यू गर्नुपर्ने भन्ने ठाउँमा चाहिँ म छैन। रवि लामिछाने अमेरिकामा मोज मस्तीको जीवन बिताइरहेका थिए र त्यस पछाडि उनले दोहोरो नागरिकता, दोहोरो पासपोर्ट लिएर असङ्ख्य लाभ लिएका सन्दर्भ थियो। त्यसमा चाहिँ नि पटक पटक मुद्दा नचलाउने लगायतका निर्णयहरू दलहरूले गरेकै हुन्। रवि लामिछानेलाई दुई पटक उपप्रधान र गृहमन्त्री दिने कुरामा नेकपा एमाले महत्त्वपूर्ण भूमिका खेलेकै हो। त्यो भूमिका खेल्नुन्जेलसम्म केपी शर्मा ओलीजी उहाँले बुबाको रूपमा संज्ञा दिनुहुन्थ्यो। आज प्रभु ब्याङ्कले बिना धितो त्यति ठुलो रकम किन दिइरहेको छ? काहीँ कतै प्रभु ब्याङ्कको चाहिँ नि रवि लामिछाने, जिविराई र गोर्खा मिडिया जो चाहिँ ग्यालेक्सी टेलिभिजनलाई अवैध पैसा ल्याएर सञ्चालन गरिरहेको छ, उनीहरूसँग कुनै आपराधिक साँठगाँठ पो छ कि?
त्यस्तो
प्रभु ब्याङ्कको चाहिँ रवि न छोरा हो, न चाहिँ नि सम्पत्तिको दाबी गर्ने चाहिँ नि अंश वा अंशियार हो। त्यत्रो चाहिँ नि रकम 2 करोड 25 लाख रकम चाहिँ भटाभटी आँखा झिम्काको भएर चाहिँ किन दिइरहेको छ यो विषयमा? उहाँ मात्र यस्तो चमत्कारिक व्यक्तित्व होइन कि, उहाँ मात्र यस्तो एलियन होइन कि उहाँको पहिला पनि उहाँको खातामा सहकारीको 2 करोड कहाँबाट आयो उहाँलाई थाहै छैन, चमत्कारिक ढङ्गले आयो। भए त सारा गरिब नेपालीको खातामा 2 करोड किन 2-2 लाख रुपियाँ आयो हुन्थ्यो नि त। कुनै पनि ब्याङ्कले कुनै पनि व्यक्तिलाई, अझ त्यहाँमाथि राजनीति गर्ने व्यक्तिलाई हामीले लोन दिन त 50 चोटि चाहिँ सोध्छ, त्यो मन्थली आम्दानी कति हो भन्ने कुरा 50 ठाउँमा पुष्टि गर्छ। र रवि लामिछानेजीहरूले हामीमाथि प्रतिशोध भएको भन्ने कुराको अपव्याख्या गर्नको लागि ऋषिकेशजीको मिसेसको तर्कसँग जोड्नुभयो। यो दुईवटा कुरा मिल्दै मिल्दैन। ऋषिकेशजीको श्रीमती अध्यक्ष भएको बेलामा सहकारीमा भएको ठगी प्रकरणमा उहाँको प्रत्यक्ष संलग्नता होइन। पूर्व प्रधान न्यायाधीश श्रीमान सुशीला कार्कीज्यू र अर्को पूर्व प्रधान न्यायाधीश चाहिँ रविजीको पोखराको कारवाही चलिरहेको बेलामा बागलुङ जानुभएको कुराको पनि सूचना आएको छ। र नीतिश राईलाई कस्तो खालको सन्देश गयो भने तिमीलाई त चाह्यो भने आर्थिक पनि लाभ हुने, सोसियल मिडियामा भाइरल हुने, छोडिदेऊ धरहटीमा भन्नुभयो। र नीतिश राईजीको चाहिँ नि हाम्रो चाहिँ नि न्यायाधीशजीको चाहिँ त्यो तपाईँको फैसलाको चाहिँ आदेशको पाठ पढ्नुभयो भने यो कारणले उनी दोषी हुन् भन्ने आधार देखिन्छ, तर थुन्न पर्दैन।
मुनासिब आधार देखिएन।
महेन्द्र गुरुङ भन्ने युवा सङ्घको उपमहासचिव त्यही सूर्य दर्शन सहकारीबाट 12 करोड रुपियाँ सेयर लिएँ भनेर उनले व्यवसायिक काम गर्दै थिए। पछि जिविराईले डायरीमा चाहिँ के लेखाएर रहेछ भन्दाखेरि चाहिँ नि त्यो चाहिँ ऋण दिएको भनेर लेखाएर रहेछ। आज 11 महिनादेखि महेन्द्र गुरुङ चाहिँ पूर्वपक्षमा छन् अनि त्योभन्दा 50 गुणा गम्भीर गल्ती गरेको रवि लामिछाने चाहिँ धरोटीमा छन्। काशी अदालतको यो दुईवटा फैसलालाई तुलना गर्नुहोस् त।